हामी भ्रष्टाचार अन्याय अत्याचारका विरुद्धमा लड्दैछौँ। र अर्को कुरा के छ भने नेपालका लागि नेपाली एउटा अभियान हो, यो एकजना व्यक्ति पनि होइन, केही पनि होइन, एकजना एउटा अभियान हो। र यो अभियानमा हामी निरन्तर सङ्घर्ष छौँ, विगत एक वर्षदेखि हामी लागिरहेका छौँ। र अहिले जो बजारमा आइरहेका भ्रम ती निसत्त बिल्कुलै व्यक्तिगत भ्रम हुन्। नेपालका लागि नेपाली अहिले न हामीले छोड्नेछौँ न हामी अहिले छोडेका छौँ, हामी अहिले पनि साथमा छौँ। जुन बजारमा भ्रमहरू आइरहेका छन् ती व्यक्तिका निजी व्यक्तिगत भ्रमहरू हुन्। र अर्को कुरो के छ भने कुनै पनि व्यक्तिले निजी भ्रम यदि बजारमा फैलाउँछ भने स्वतः त्यो व्यक्तिको जिम्मेवारी हुनुपर्छ। किन नेपालका लागि नेपालीले जहिले पनि के गरेको छ भने आफ्नो अवधारणा क्लियर गरेको छ। हामीले 18 बुँदे घोषणापत्र जारी गरेका छौँ। अहिले पनि मैले भनिहालेँ, जुन ज्ञानेन्द्र शाहीले अभियान छोड्दैछ, ज्ञानेन्द्र शाहीलाई छोड्नुपर्छ यताउति, ती व्यक्तिगत अभिव्यक्ति हुन्। ती व्यक्तिगत अभिव्यक्तिप्रति निज व्यक्तिले जसले गरेको छ त्यो व्यक्तिले त्यसको जिम्मा लिनुपर्छ। र अर्को कुरा के छ भने मैले भन्न खोजेको, अहिले जुन नेपालका लागि नेपालीका विभिन्न हामीहरू कन्ट्रोभर्सीमा छौँ अहिले पनि, यो कुरा हामीले स्वीकार्नुपर्छ। किनभने हामी राजावादीदेखि गणतन्त्रवादीभित्र अटाउने भनेर हामीले अनाउन्स गरेको हुनाले सबै मान्छे यसमा आएका छन्। तर नेपालका लागि नेपालीको अवधारणा भनेको 18 बुँदा जुन घोषणा गरेको छ त्यहाँभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले केही गर्छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, त्यो उसको निजी विचार हो। त्यो नेपालका लागि नेपालीको त्यो विचार कहिल्यै हुन सक्दैन। किनकि नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जबसम्म त्यो घोषणापत्र अर्थात् त्यो घोषणापत्र फेरि अर्को जारी नगर्दासम्म हामीले अहिले नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेको छ र 18 बुँदे घोषणापत्रभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले अभिव्यक्ति दिन्छ भने त्यसको व्यक्तिगत अभिव्यक्ति हुनेछ। हो त्यस्तै मेरो व्यक्तिगत रूपमा कोही शुभचिन्तकले, कोही आफन्तले जुन कुरा गरिराख्नु भएको छ अहिले बजारमा, त्यो कुरा उहाँको व्यक्तिगत कुरा हो। त्यो मैले नेपालका लागि नेपाली छोड्ने भन्ने कुरा केही पनि छैन। र आज वास्तवमा हामीले पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यकता पनि थिएन, किनकि यदि मैले नेपालका लागि नेपाली छोड्या भए पो पत्रकार सम्मेलन गर्नु, न छोडेको छ, न केही गरेको छ, न केही पनि गरेको छैन। त्यसको लागि मैले भन्छु र एउटा आग्रह के छ भने नेपालका लागि नेपालीको आफ्नो अवधारणा छ, आफ्ना विचार छन्, आफ्नो म्यान्डेट छ, आफ्नो माइन्युट छ। त्यहाँभन्दा बाहिरको कुरा नेपालका लागि नेपालीको हुँदैन। म यति भने हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी। र म सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, देश विदेशमा रहनुभएका मित्रहरू र शुभचिन्तक सबैलाई के स्पष्ट पार्न चाहन्छु भने कतिपय व्यक्तिहरूको नेपालका लागि नेपालीप्रति पूर्वाग्रह हुनसक्छ, आग्रह हुनसक्छ र नेपालका लागि नेपालीलाई विखण्डन गराउने या यसलाई कमजोर बनाउने विभिन्न किसिमका षड्यन्त्रहरू या घुसपैठहरू हुन सक्छन्। ती सम्पूर्ण घुसपैठ र षड्यन्त्रहरू उहाँहरूले जसले गर्नुहुन्छ त्यसको जिम्मेवारी उहाँहरूले नै लिनुहुनेछ र त्यस किसिमको गतिविधि नगरिदिनु हुनका लागि पनि हामी अनुरोध गर्दछौँ, किनकि हाम्रो अभियान विशुद्ध रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा गरिएको अभियान हो, राष्ट्रियताको संरक्षणको लागि गरिएको अभियान हो र राजनीतिक शुद्धिकरणका लागि गरिएको अभियान हो। यी एजेन्डाहरू हामीले भनेका छौँ, यो राजावादीको पनि एजेन्डा हो, गणतन्त्रवादीको पनि एजेन्डा हो। यो मुलुक रहेमा मात्रै यी सम्पूर्ण एजेन्डाहरू पुरा गर्न सकिन्छ, सुशासन भएमा मात्रै यी एजेन्डाहरू पुरा गर्न सकिन्छ। त्यसैले नेपालका लागि नेपालीमा आइसके पछाडि जो पनि आउन सक्दछ, कुनै राजनीतिक दलको व्यक्ति पनि आउन सक्दछ, गणतन्त्रवादी पनि आउन सक्दछ, राजावादी पनि आउन सक्दछ, तर यहाँ आइसकेपछि बिल्कुल नेपाली झन्डामुनि नेपाली नागरिक भएर यी एजेन्डाहरूमा समाहित भएर काम गर्नुपर्दछ र त्यसलाई हामी नेपालवाद भनेर भन्ने गर्दछौँ। हामी कुनै किसिमका वादको पछाडि छैनौँ, तर हामीले कुनै वाद कसैलाई प्यारो छ वादै भन्नु पर्यो भने पनि हामी त्यसलाई नेपालवाद भन्छौँ। अर्थात् हामीले राख्ने विचारले, हामीले राख्ने कामले नेपालको हित हुनु पर्यो, नेपाली नागरिकको हित हुनु पर्यो, मुलुक बन्नु पर्यो। ती यी विचारहरू राख्ने क्रममा ज्ञानेन्द्र शाहीजीले जुन भूमिका खेल्नुभएको छ, उहाँको भूमिकाको लागि हामी नेपालका लागि नेपालले सधैँ उहाँको प्रशंसा गरेका छौँ। एउटा व्यक्तिका सीमा हुन्छ, लिमिटेसन हुन्छ, एउटा व्यक्तिबाट धेरै आशा गर्न पनि सकिँदैन, त्यो सीमाभित्र बसेर सबैले काम गर्छ। सधैँ ज्ञानेन्द्र शाहीले एकै किसिमले उत्तिकै सक्रिय भएर सधैँ काम नगर्न पनि सक्छ। उहाँ आफै पनि अहिले चितवन घटना पछाडि एक किसिमले बिमारी हुनुहुन्छ, तैपनि सक्रिय रूपमा काम गरिरहनु भएको छ। त्यो यस्तो अवस्थामा ज्ञानेन्द्रजीले केही समय काम गर्नु भएन, उहाँले स्वास्थ्य उपचारमा बस्नुपर्ने भयो, केही समय आराम गर्नुपर्ने भयो भन्दैमा ज्ञानेन्द्र शाही निष्क्रिय रहेको या कुनै अभियन्ता निष्क्रिय रहेको या काम नगरेको या फुट्न लागेको भन्ने जुन हल्ला बाहिर चलाएका छन्, यी सम्पूर्ण बिल्कुल र गलत र निराधार हल्लाहरू हुन्। र हामी नेपालका लागि नेपाली झन् सशक्त रूपमा अगाडि आउँदैछौँ। अहिले हामीले कुनै कार्यक्रम नगरिराखेको देखे तापनि हामी तयारीको क्रममा छौँ र यो तयारी हामीले व्यापक रूपमा गरिरहेका छौँ र केही समय पछाडि हामी हाम्रा अघिल्ला कार्यक्रमहरू स्पष्ट रूपमा घोषणा गर्नेछौँ र अन्य फर्दर विषयमा बोलिदिनुको लागि म बालकृष्ण नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अहिले यो जुन समाजमा भ्रम आयो, हाम्रा शुभचिन्तकले, यो देशको माया गर्नेले, हामी जति देशभरि हिँड्यौँ, देशभरि हिँड्दा देशभरिका नागरिकले नेपालका लागि नेपाली तपाईँहरू छोड्न पाउनुहुन्न, यसलाई फुटाउन पाउनुहुन्न, यो छोड्नु भयो र नेपालका लागि नेपाली रहेन भने अब यो देश रहँदैन भन्ने जुन अभिव्यक्ति दिएर हामीहरूलाई हौसला प्राप्त दिनुभएको छ, त्यो हौसला बमोजिम हामी काम गर्न एक छौँ। र अहिले सबभन्दा बढी नेपालका लागि नेपालीलाई चाहिँ सरकारको चाहिँ सबभन्दा बढी के गरेछ भने हाम्रो सत्ता त यिनीहरूले नै लगिदिने भए भनेर विभिन्न मान्छे विभिन्न चाहिँ तपाईँको निकायलाई उ गरेर यसमा विभिन्न भ्रम सिर्जना गर्ने काम भइरहेको छ। र कृपया तपाईँहरू यो भ्रम सिर्जना नगर्नुहोस्। हामी शुद्ध तपाईँहरूले यो देशका लागि होइन अरूका लागि काम गर्नुभएको रहेछ, यो देशको गरिबी निवारणलाई होइन आफ्ना आफू सम्पत्ति धनी हुनका लागि गर्नुभएको रहेछ, तर नेपालका लागि नेपालीले त्यो काम गरे होइन। त्यसैले तपाईँहरू जो नेपालमा, जो नेपालभरमा अथवा देश विदेशमा हुनुहुन्छ, यो नेपालका लागि नेपाली अभियानमा चाहिँ फुट्दैछ, यिनीहरूको बिचमा विवाद भयो भनेर जुन भ्रम सिर्जना गरिएको छ, त्यो भ्रममा तपाईँहरू नलाग्नका लागि म हार्दिक अनुरोध गर्छु। हामी तिनजना मात्रै यहाँ भएका जम्मै मान्छे मात्रै होइनौँ, देशभरिमा हामी एकट्ठा छौँ। जबसम्म यो देश परिवर्तन हुँदैन, जब यो देशमा भ्रष्टाचार निर्मूलन हुँदैन, जबसम्म यो देशको राष्ट्रियता सम्वर्धन हुँदैन, हामी त्यो अवस्थासम्म चाहिँ जिन्दगीको अन्तिम साससम्म हामी एक भएर काम गर्नेछौँ। र सरकारले जुन अहिले हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीजीलाई ती तीन ठाउँमा आक्रमण गरियो, एउटा नागरिकले संविधानले प्रदत्त गरेको हक प्रचलन गराउन पाउँदैन, संविधानको रक्षा गर्नुपर्ने कर्तव्य सरकारको हो। नागरिकले बोल्न पाउँछ, नागरिकले आफ्नो देशमा हिँड्न पाउँछ। र ज्ञानेन्द्र शाहीजीलाई अहिले चाहिँ तपाईँको सरकारका समर्थित संस्था र उहाँका केही मान्छेहरूले जिल्लामा प्रतिबन्ध लगाए। यसको अर्थ के हो भने यो 72 सालको संविधानलाई अहिलेको सरकार र अहिलेको पार्टीले आफैले समाप्त गरौँ, हामीहरूले समाप्त गर्नु पर्दैन। जब संविधानको हक नागरिकले प्रयोग गर्न पाउँदैन भने त्यो देशमा अब संविधान रह्यो? संविधान रहेन। र यो संविधान नेपालका कम्युनिस्ट पार्टीलाई अथवा सत्तामा बस्ने मान्छेलाई मात्रै आएको होइन, हरेक नागरिकलाई आएको हो। त्यसैले मेरो अनुरोध गराई, जहाँसम्म ज्ञानेन्द्र शाहीजीको सुरक्षाको प्रश्न छ, हामी त्यसमा संवेदनशील छौँ। हाम्रो सुरक्षा शान्तिपूर्ण हुन्छ र राज्यको प्रमुख कर्तव्य चाहिँ के हो भने नागरिकको सुरक्षा गर्नुपर्छ। जब त्यसले नागरिकको सुरक्षा गर्न सक्दैन भने तिनवटा कर्तव्य राज्य हुन्छ, एउटा नागरिकको सुरक्षा गर्ने, एउटा संविधान प्रदत्त प्रचलन गराउने, एउटा सिमानाको रक्षा गर्ने। अहिलेको सरकारले यो तिनटै कुरो प्रयोग गर्न नसकेको चाहिँ जुन संरक्षण गर्न नसकेको कारणले अब यो सरकारलाई सत्तामा बस्ने नैतिक हैसियत छैन। किनभने सिमानाको पनि यसले रक्षा गर्न सकेन, संविधानको मौलिक हक ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्लामा प्रतिबन्ध लगाउँछ र ज्ञानेन्द्र शाहीजीको ती तीन ठाउँमा उहाँलाई आक्रमण हुँदा पनि हामीहरूले धेरै चाहिँ मानव अधिकार चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकारलाई गुहारेपछि मात्रै अहिले केही मान्छेलाई पक्राउ गरेर चितवनमा कारवाही हुँदैछ। हाम्रो कार्यालयमा आएर चाहिँ जुन अरिगालहरूले चाहिँ आक्रमण गरे त्यसमा पनि कारवाही गरेका छैन। त्यसैले हामी के भन्छौँ भने सरकारले यो राज्य आतङ्क बन्द गर्नुपर्छ। उहाँहरूलाई एउटा भ्रम के हुनसक्छ भने लोकतन्त्र र चाहिँ हामीहरूलाई मात्रै आएको, अरूलाई होइन। तर उहाँलाई यो भ्रम के नहोस् भने जम्मै नागरिकलाई लोकतन्त्र आएको, यो संविधानको हक जम्मैले प्रयोग गर्न पाउँछन्। जब यसलाई चाहिँ के हो भने विभाजन गरेर सत्तामा बस्ने मान्छेलाई मात्रै त्यो हक छ भन्ने हो भने यो व्यवस्था, यी नेता र यो पार्टीले काम गर्न सकेन। यसको विकल्प नेपाली जनताले खोज्नु पर्न सक्छ। हामीहरूले त्यही भन्यौँ, न यसले भ्रष्टाचार नियन्त्रण गर्न सक्यो, केही पनि गर्न सकेन। अहिले सिमानाको यत्रो ठुलो विवाद छ, त्यो सिमाना पनि रक्षा गर्न सक्दैन। यिनीहरू के हो भने जहाँ भन्नुपर्छ त्यहाँ चाहिँ नभन्ने, सरकारमा बसेका पार्टीका मान्छेले ल्याएर जुलुस लाएर जुन यो चाहिँ जात्रा मनाइराखेका छन्, भारतसँग चाहिँ कुरो गर्न जान नसक्ने, जाँदा भेटघाट गर्दा चाहिँ प्रश्न उठाउन नसक्ने, अनि नेपाली जनताका अगाडि राष्ट्रवादी बन्नका लागि यो जुन जुन नारा जुलुस गरिरहेछ यो नाटक पनि बन्द गर्नुपर्छ सरकारले। होइन भने भारतसित गएर कुरो गर न, यो अहिलेको समस्या थियो र।
पाँच पाँचचोटि चाहिँ नेपालका कम्युनिस्ट पार्टीका सरकार बनिसके। पुष्पकमल दाहालको दुईचोटि भयो, खड्ग ओली दुईचोटि भए, अरू पनि चार पाँचवटा प्रधानमन्त्री कम्युनिस्ट पार्टीका भइसके। तिनीहरूले किन भारतसँग कुरो गर्दैनन्? त्यसको अर्थ के हो भने जब जब चुनाव आउँछ राष्ट्रवादी हुनका लागि, जनतालाई भ्रम सिर्जना गर्नका लागि यी समस्या निकालिन्छ। जहाँ रोग छ त्यहाँ औषधि नगर्ने, अनि रोग नभएका ठाउँमा औषधि गरेर जुन गरिराखिएको छ। त्यसैले हामीले के भन्यौँ भने हामीले नयाँ कुरो नेपालका लागि नेपालीले भनेको छैन। कम्युनिस्ट पार्टीको घोषणापत्रमा सत्तारूढ दलले के भनेको छ भने हामी सत्तामा गयौँ भने अहिलेसम्म सार्वजनिक जवाबदेहीको पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। त्यही घोषणापत्रको कुरो चाहिँ ज्ञानेन्द्र साईजीले भन्न जाँदाखेरि किन उहाँलाई कुटपिट गर्ने र उहाँलाई कुटपिट गर्ने मान्छेलाई किन कारवाही नगर्ने, उहाँको जाहेरी किन दर्ता गर्ने नगर्ने? त्यसको अर्थ के हो भने अहिलेको शासन सत्ता हिटलरी शैलीमा चलिराखेको छ। यदि यो शैली उहाँहरूले परिवर्तन गर्नु भएन भने जनतैले यो परिवर्तन गर्छन्। र हाम्रो आह्वान देशभरिका नेपाली दाजुभाइ नागरिकलाई के अनुरोध गर्छौँ भने यो अवस्थामा यो देश सञ्चालन गर्ने हो भने यो देशको राष्ट्रियता पनि रहँदैन, नेपाल भ्रष्टाचार मात्रै हुने देश हो, विकास केही पनि छैन, जनताका समस्या केही पनि छैन। अनि के गरिन्छ भने एउटा निस्वार्थले चलाइराखेको आन्दोलनलाई आफ्ना अरिगाल प्रयोग गरेर फुटो अनि विभिन्न प्रकारले चाहिँ सूचना गरेर जनतालाई भ्रम पराउने जुन काम गरिराखेको छ, यो भ्रम बनाउने काम तत्काल रोकिनुपर्छ। र हामीसित कुनै विवाद छैन, हामी जम्मै देशभरिका जति अभियन्ता हुनुहुन्छ हामी एक गर्छौँ। जतिखेरसम्म यो देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन, सुशासन कायम हुँदैन, जनताका शिक्षा, स्वास्थ्य र रोजगारका हक नियन्त्रण हुँदैनन्, त्यतिखेरसम्म यो नेपालका लागि नेपाली कहिल्यै पनि के हो भने विवादमा पनि आउँदैन, हाम्रो बिचमा फुट पनि हुँदैन। हामी झन् एक भएर हामी अगाडि बढ्छौँ।
धन्यवाद बालकृष्णजी। हामीले एउटा विषयमा जुन प्रेस मिट गऱ्यौँ, सँगसँगै बालकृष्णजीले अहिलेको सरकारका तिनवटा जुन चरित्रको बारेमा राख्नुभयो र तिनटै कुरामा सरकार असफल भन्ने कुरा राख्नुभयो। त्यसमा अहिले केही समय यता खास गरिकन नोभेम्बर 1, 2019 मा भारत सरकारले आफ्नो नक्सामा परिवर्तन गरेर केही भूभागहरू भारतभित्र गाभ्ने काम जुन गरेको छ, त्यसमा नेपालको कालापानी, लिपुलेख लगायतका भूभागहरू पनि परेका छन्। जुन नोभेम्बर 1 मा भारत सरकारले आफ्नो नक्सामा परिवर्तन गरेर नेपाली भूभाग भारतमा मिसाउने जुन काम गर्यो, यो कामको बारेमा नेपाल सरकारलाई आफ्नो दृष्टिकोण राख्न पनि 9 दिन लाग्यो। 9 दिन पछाडि मात्रै एउटा नेपालीमा एउटा वक्तव्य निकालेर नेपाल सरकारले यो विषयमा भारत सरकारसँग कुरा गरिनेछ भन्ने किसिमको वक्तव्य अगाडि सार्यो। जबकि कुनै पनि देशको भूभाग मिचिँदाखेरि तत्कालै त्यसमा सरकारले डायलग सुरु गर्छ, एक्सन लिन्छ, त्यहाँको परराष्ट्र मन्त्रालयसँग कुराकानी सुरु गर्छ। तर अहिले पनि आएर सर्वदलीय बैठक बसेर सचिव स्तरीय वार्ता गर्ने भन्ने उसमा तहमा पुगेको छ। यस्तो महत्त्वपूर्ण विषय सचिव स्तरीय वार्ताबाट समाधान हुन सक्दैन। यो विषय भनेको नेपाल सरकारले यसमा तिनवटा काम गर्न एकदमै जरुरी छ भन्ने हामी अपिल गर्छौँ र त्यस पछाडि ज्ञानजीले पनि यसमा केही बोल्नुहुनेछ, सागरजीले पनि केही बोल्नुहुनेछ। तिनवटा कुरो, सबभन्दा पहिला त्यो भूभाग नेपालको हो भन्ने कुरा ऐतिहासिक तथ्याङ्क र दस्तावेजहरू सरकारले सार्वजनिक गर्नै पर्दछ। सरकारले सार्वजनिक गर्दैन भने सरकारले किन सार्वजनिक गरेन र त्यो भूभागहरू भारतलाई दिने या भारतको नक्सा पार्नका लागि स्वयं अहिले सत्तामा बस्ने व्यक्तिहरू नै त्यो साजिसमा, त्यो षड्यन्त्रमा सम्मिलित भएका हुन् भनेर नागरिकहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले म सरकारलाई पहिलो अनुरोध के गर्छु भने नेपालको भूभाग स्पष्ट रूपमा देखिने गरी ऐतिहासिक रूपमा सीमाङ्कन भएका दस्तावेजहरू सम्पूर्ण नेपाली नागरिकले थाहा पाउने गरी मिडियामा तत्कालै नेपाल सरकारले प्रस्तुत गर्नुपर्दछ, नम्बर 1। नम्बर 2, नेपाल सरकारले यो विषयको, यो समस्याको समाधान भारतसँग युद्ध गरेर हुँदैन, भारतलाई धम्की दिएर हुँदैन। कतिपय व्यक्तिहरूले भने जस्तो हामी भारतमाथि आक्रमण गर्छौँ भने जस्तो किसिमले पनि, उग्रताको किसिमले पनि हुँदैन। यो विषय भनेको दुईटा तरिकाले मात्रै हुन्छ। एउटा डिप्लोमेटिक च्यानलबाट हुन्छ, भारतसँग नेगोसिएसन गरेर हुन्छ भने अर्को अन्तर्राष्ट्रिय कानुनलाई प्रयोग गरेर मात्रै हुन्छ। त्यसैले डिप्लोमेटिक रूपमा यो समस्याको समाधान गर्न सरकारका के के योजना छन् त्यो कुरा गोप्य राख्ने होइन, मुलुकको भूभाग मिचिँदाखेरि यस्ता कुराहरू गोप्य हुँदैन। सरकारले नागरिकहरूलाई स्पष्ट रूपमा कार्ययोजना अगाडि सार्न सक्नुपर्दछ। 1 2 3 यो दिन हामी यो गर्दछौँ, यो दिन यो गर्दछौँ, यो दिन यो गर्दछौँ। नागरिकहरूलाई विश्वास दिलाउने काम गरोस्। यदि यो काम गर्दैन भने हामीले फेरि सरकारको विरुद्धमा सम्पूर्ण नेपाली नागरिकहरू एकजुट हुनको लागि अपिल गर्नुपर्ने हुन सक्दछ। तेस्रो, सरकारले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत के कसरी नेपालले अब आफ्ना स्टेपहरू चाल्ने हो, के कस्ता क्रियाकलाप र गतिविधि गर्ने हो भन्ने बारेमा पनि स्पष्ट रूपमा नेपाली नागरिकहरूलाई जानकारी दिनुपर्दछ। यी तीनटा कुरा नेपाल सरकारले तत्कालै गरोस् भनेर म अनुरोध गर्दछु। यस विषयमा थोरै सागरजीले बोलिसके पछाडि अनि ज्ञानेन्द्रजीले बोल्नुहुनेछ।